त्यो व्यापारीहरूबाट आएको क्या, व्यापारी के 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 केबाट आयो होला नि।
होइन मेरो
त्यो काम अब तीव्रताका साथ अगाडि बढ्छ, त्यो चाहिँ हो।
ए
अरू के के प्रक्रिया बढ्नु थियो अनि सहरलाई वन भनिदिने।
हजुर हजुर
म वन मन्त्रीसँग मात्रै बोल्छु यो विषयमा, अरूसँग बोल्दै बोल्दैन।
ए
अरूको के हैसियत छ र?
हो हो हो
म वन मन्त्रीले आएर मसँग छलफल गर्नुपर्छ, यहाँ आउनुपर्छ वन मन्त्री, अनि मात्रै कुरा हुन्छ, अरू नत्र हुँदैन।
हो।
अब को मन्त्री
उहाँहरूबाट थप केही पत्रहरू आएको छ मेयर साहब अहिले त्यो विषय, यो विषयमा?
आए पनि म हेर्नेवाला छुइनँ, त्यो झ्यासझुस पत्र हेरेर मेरो समय बर्बाद गर्छु म। वन मन्त्रालयबाट आउनु पऱ्यो क्या। अब हुनेवाला मन्त्रीको हो, उसले मलाई पत्र लेखेको।
ए तैपनि चुनौती त हो नि त कुनै न कुनै हिसाबले, होइन?
चुनौती नाथे त म के जस्तो लाग्दैन, यो ढुङ्गा जस्तो लाग्छ कि यस्तो यी सामान्य फस्के ढुङ्गा हो। यी चुनौती सब चुनौती सक्यो।
एकचोटि हान्दा नफोरिए पनि दुई चारचोटि हाने चाहिँ फोरिन्छ। के हो यो?
यस्ता नाथे झ्यास आइरहेको छ नि, होइन? झ्यासले रोक्छ त हाम्रो बाटो। मैले त्यसो भने मैले त्यसैलाई निर्देशन दिएँ, आओस् न त यहाँनिर गिटी मान्छ।
भन्छ नि।
ल मैले दिएँ, तपाईँको क्यामेरा मार्फत दिएँ, त्यो व्यक्ति को हो यहाँ आएर गिटी कुट्यो, मेरो निर्देशन भएको त।
त्यो प्रतिक्रिया दिनेहरू हो हो हो
ऊ आएर कुट्यो भने त भइहाल्छ। यहाँ आउँदाखेरि 2000 जनाले कुटिराखेको होस् न, अनि म पनि खुसी हुन्छु।
त्यही त।
ऊ पर बसेर सिटी बजाउँदै बस्छु, हावामा काम पाउँदैन, कुदिन्छ नि। बरु यसो अलिक गिटी कुट्नु सघा पो हुन्थ्यो, होइन? यो त नाथे अवरोध के चाहिँ गर्दै बस्नुपर्ने?
नि त हो।
म जन्म दर्ता बिहे दर्ता गर्दै मात्रै बस्नुपर्ने? नमस्ते नमस्ते, तिम्रो नाम चाहिँ के हो? अबिता?
मेयर साहब, त्यो हिजोको घटनापछि केही छलफल भयो उहाँहरूसँग कि केही कुराहरू अरू कुरा भएको छ कि है?
छैन छैन, सक्यो त्यो।
हजुर,
के छलफल गरिराख्नु, के को बारेले छलफल गर्नु, के को लागि छलफल गर्नु त?
त्यही त केही होइन, उहाँहरूले चाहिँ जस्तो भनेको विषय चाहिँ अलिकति कागजी प्रक्रिया पुर्याउनु पर्यो भन्ने कुराहरू थियो
विषय नै छैन। कागज के को लागि? आफ्नो सम्पत्ति, यो पानी मेरो हो, यो मैले पानी यसो खाँदा के कागज बनाउनु?
है। भनेपछि यो केही गर्न खोज्ने मान्छेलाई चाहिँ यो देशमा चाहिँ सानातिना अवरोधहरू चाहिँ आइराख्दो रहेछन्, होइन?
यस्तो हो क्या। त्यो व्यापारीहरूबाट आएको क्या, व्यापारी के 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 केबाट आयो होला नि।
त्यो त जस्तो मनमोहन स्मृति चिल्ड्रेन्स पार्क भन्ने बनाउन खोजिएको रहेछ, होइन? त्यो हिसाबले कुनै कुनै हिसाबले राजनीतिकरण भयो कि यो फ्याक्ट्रीमा?
त्यो पनि मैले नै त बनाउने होला नि, होइन र? नगर प्रमुख त अर्को छैन होला धरानमा, अनि हामीले नै बनाउने हो।
हजुर, हो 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 हो
बनाउँछौँ कहीँ कतै, अब यस्तो बनाउँछौँ होइन, बनाइन्छ थुप्रै थुप्रै पार्कहरू बन्छ धरानमा।
हजुर।
अरू केही छ?
भनेपछि यहाँ अवरोध हुँदैन, अवरोधले केही फरक पार्दैन।
यस्ता नाथे अवरोध
अवरोधभित्रै काम गर्न अझै मजा आउँछ कि के हो?
के को अवरोध हौ?
अवरोध होइन यो।
विकास गर्छु, धरानमा उत्पादन गर्छु, जनतालाई रोजगारी दिन्छु भन्दाखेरि अवरोध?
हजुर हजुर, होइन, केहीले अवरोध गर्न खोजे नि त।
के चाहिँ गर्दै बस्नुपर्ने? म जन्म दर्ता बिहे दर्ता गर्दै मात्रै बस्नुपर्ने?
हो
पञ्जीकरण शाखा हो र?
हजुर हजुर
बिचरा हर्क साम्पाङ भनेको त तपाईँको एउटा क्रान्ति ल्याउनुलाई आएको मान्छे हो।
हो अनि
हर्क साम्पाङ रेभोल्युसन भनेर पुरा नाम त त्यो हो नि त, त्यो हो क्या। अनि रेभोल्युसन चाहिँ त्यतिकै आउँछ त?
हजुर
पञ्जीकरण गर्दै, बिहे दर्ता गर्दै, जन्म दर्ता मृत्यु दर्ता गर्दै आउँछ त?
हो
आउँदैन नि। यी उद्योग खोल्नुपर्छ। अब हामी 3-4वटा उद्योग खोल्छौँ, यो मात्रै हो र?
हजुर
कसैले पनि रोक्न सक्दैन, किनभने जनताले चाहेपछि हुन्छ।
हजुर
कि त जनताले नचाहनु पर्यो, होइन?
हजुर हजुर।
म एक्लै आएँ अनि यहाँ कोही आएन भने चाहिँ अब त्यो हुँदैन भनेर बुझ्नु पर्यो, है।
जनताको सहभागिता झन् अझै बढेको देखेका छौँ हामीले। त्यो हिसाबले यसले झन् एकताबद्ध हुनुपर्छ भन्ने सन्देश दियो हिजोको घटनाले।
यो त केही पनि होइन। हाम्रो त श्रमदाता मात्रै 1000 जना छन्, केही होइन।
हजुर हजुर
यो त भ्याउँदैनन्, आउँदैनन्, होइन? त्यो लेबर त श्रमदानमा आउन चाहने त यहाँ त अब हेर्दै जानु।
हजुर हो हजुर।
त्यसले गर्दा कसैले रोकेर रोकिनेवाला छैन।
त्यही त, उहाँहरूलाई चाहिँ कसले खटाएको रहेछ केही भन्न सकिन्छ?
के भन्नु त्यो आफै बुझ्नु नि।
प्रश्नको जवाफै हाँसेर आयो। ल ल ल, ठिक छ। होइन,
खोइ कहाँ हो मेरो ठाउँ? Where is my place?
कहीँ न कहीँ राजनीतिक रङ मिसेको कुरा त पक्का हो, राजनीतिक रङ मिसेको कुरा त पक्का हो।
हजुर, राजनीति हाँस उठ्छ म त, लाज लाग्छ। राजनीति होइन, लाजनीति हो।
होइन, तपाईँले स्टार्टमा भन्नुभएको थियो कि एउटा त्यो लोप हुन लागेको लिखुरे पार्टी त्यस्तै समथिङ पार्टीले अवरोध गरिरहेछ, त्यसलाई हामी पन्छाउँछौँ भन्नुभएको थियो।
एउटा ढुङ्गाले
त्यो लिखुरे पार्टी सार्वजनिक हुनु पर्यो आज जनताको अगाडि, यो क्यामेराको अगाडि।
अहिले गरौँ, अहिले गर्दै
हुन त कुनै दिन समय आएपछि सार्वजनिक गर्छु भन्नुभएको थियो, तर जनताहरूले चाहेका छन् कि ती पार्टीलाई हामी पत्ता साफ गर्छौँ भन्नुभएको छ, धेरै मान्छेहरूले भन्नुभएको छ कि।
हो।
अनि
ल आहा, ल तिमीले ठुलो ल्याइदियौ त नि।
मेयर साहब अब गिटी कुट्नको लागि।
ल अब यहाँनिर हाम्रो आजको श्रमदान, रमाइलो श्रमदान
मलाई चाहिँ छोड न।
है। हाम्रो यो खासमा हामीले क्रसरबाट ल्याउँदा पनि हुन्थ्यो क्या गिटी चाहिँ, तर यहाँ किन कुटाएको भन्ने थाहा छ तपाईँहरूलाई?
हजुर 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 हजुर
म चिनजान गराउन चाहन्छु यहाँ मान्छेहरूलाई, होइन, एउटा समाज क्रिएट गरिरहेको छु क्या, नत्र यो नाफे क्रसरबाट ल्याउँदा भइहाल्थ्यो नि, गडाम गडाम होइन, 5-10 ट्रिपर ल्यायो सकिहाल्थ्यो।
हजुर हजुर।
तर यहाँ यो कुट्दै कुट्दै सबैजना चिनजान हुन्छ। नानी कहाँबाट आएको?
नानी
यहीँको हो? के हो नाम भन्दैन? हो यस्तो हुन्छ क्या, यसो चिनजान हुन्छ यसो।
भर्खरकै यङ युवा युवतीहरू आउनु भएको छ, वृद्ध बुवा आमा आउनु भएको छ होइन, सबैको आकर्षण।
हो म चाहिँ अब धराने जनतासँग बसेर काम गर्न चाहन्छु, उहाँहरूसँग घुलमिल गर्न चाहन्छु क्या, अन्तर्घुलित हुन चाहन्छु, त्यसले गर्दा हो।
हजुर हो
अब यो गिटी कुटेन भने आउँछु गइहाल्छु होइन, ए गर्दैछौ भन्छु बसिहाल्छु।
हो,
ऊ त्यो उयो ल्याउनु त दाइ, होइन होइन यो यो हो, यसो यसरी चाहिँ बस्ने हो, यसो गर्ने हो है, यसो गर्ने हो क्या।
उहाँहरूको समस्या बुझ्न पनि सजिलो हुन्छ नि होइन, अन्तर्घुलन भएपछि। हजुर हजुर।
हावामा काम पाउँदैन कुदिन्छ नि, बरु यसो अलिक गिटी कुट्नु सघा पो हुन्थ्यो होइन। यो त
अहिले त्यसो भए लिखुरे पार्टीको नाम चाहिँ सार्वजनिक गर्ने बेला भएको छैन मेयर साहब, हाँसेर उडाउनु भयो।
आहा, त्यो त जनताले पछि थाहा पाउँछ, अहिले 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 भन्नु हुँदैन, अहिले चाहिँ भन्नु हुँदैन है।
हो, क्यामेरामै लाग्छ क्या हो यसले।
हो र नयाँहरू आएन आज? मार्तल नयाँ आएन? नयाँ ल्याऊ है भनेको थिएँ।
दर्शकहरू, मेयर हर्क साङपाङ राई, धरानका मेयर हर्क साङपाङ राईले गिटी कुटिराख्नु भएको छ।
ए दिनेशजी नयाँ आएको छ खोइ
उहाँहरू
सम्झन गर्ने लाइनै आउँदैछ नि,
उद्घाटन गरौँ।
जहिले पनि जनताको साथमा अहोरात्र खटिराख्नु भएको छ।
सम्झन गर्नेहरू लाइनै आउँदैछ।
धरानको विकास र समृद्धिको यात्रामा उहाँले जनतालाई घुलमिल गराउनु भएको छ।
यो त
हजुर
यहाँ आउँछ न सम्झन गर्ने।
सोसाइटी बिल्डअप गरेको हो क्या खासमा। यो गिटी कुटेको भन्छ कि, गिटी कुटेको होइन, यो चाहिँ समाज निर्माण गरेको मैले होइन।
हजुर।
जति ठुलो समाज बन्दै जान्छ नि त्यति मान्छे अर्को मान्छेसँग बोल्दैन।
हो, सोसल हुँदैनन् उनीहरू।
गाउँघरमा चाहिँ के हुन्छ भने नि, एकजना मान्छेको धान रोप्नु पर्ने हुन्छ, गाउँभरिको खेताला परमा सघाउँछ, अर्कोको रोप्नु पर्दा फेरि गाउँभरिको, अनि त्यसले गर्दा गाउँमा समाज स्ट्रङ हुन्छ क्या।
हजुर। हो हो
सहरमा चाहिँ के हुन्छ, काम गर्नु जान्छ, तरकारी पसल जान्छ, पैसा ल्याउँछ, तरकारी पसलबाट किनेर ल्याउँछ, खान्छ, बोल्दैन है।
हो
अनि छिमेकमा के हुँदैछ पनि थाहा छैन, यस्तो स्थिति हुन्छ। त्यसले गर्दाखेरि समाज निर्माणको प्रक्रिया हो यो।
हो
यो तपाईँहरूलाई के लाग्छ? यो चाहिँ नै
हो, राम्रो हो। तर कतिपयले धेरैले तपाईँको कामको प्रशंसा गरेका छन्, केही आलोचकहरू छन् ती नगन्य छन्। उनीहरूले के भन्छन्, मेयर आफैले कहाँ गिटी कुटेर हिँडेको, उहाँले त निर्देशन दिने हो, उहाँ त अघि मात्रै सर्ने हो, काम त अरूले गरिहाल्छन् भन्छन् नि।
मैले त्यसो भने मैले त्यसैलाई निर्देशन दिएँ, आओस् न त यहाँनिर गिटी मान्छ ल, मैले दिएँ, तपाईँको क्यामेरा मार्फत दिएँ, त्यो व्यक्ति को हो यहाँ आएर गिटी कुट्नु, मेरो निर्देशन भइगयो त।
त्यो प्रतिक्रिया दिनेहरू हो हो हो,
ऊ आएर कुट्यो भने त भइहाल्छ त। यहाँ आउँदाखेरि 2000 जनाले कुटिराखेको होस् न, अनि म पनि खुसी हुन्छु, ऊ पर बसेर सिटी बजाउँदै बस्छु, आउँदैन हावामा गफ
त्यही त। हो
मैले दिएँ त निर्देशन, ल आओस् त्यो को हो है, आउँछ अरे
मेयर भएर कहाँ ढुङ्गा मात्रै बोकेर हुन्छ भन्छन् कि कतिपयले।
के बोक्नु अरे ढुङ्गा। अब म त ढुङ्गा बोक्छु, उनीहरू त ढुङ्गा हान्छन्, हान्न लाउँछन्।
हजुर।
ढुङ्गा बोक्नु राम्रो कि हान्नु राम्रो?
त्यो अब जनतालाई नै छोडिदिउँ यो प्रश्नको जवाफ चाहिँ।
ढुङ्गा त बोक्नुपर्छ, हान्नु हुँदैन। त्यो ढुङ्गा हान्ने टोली होला मैले त्यसो भन्ने,
होला।
उसले चाहिँ ढुङ्गा हान्नु हुँदैन, बोक्नुपर्छ। ल यस्ता नाथे झ्यास आइरहेको छ नि होइन, झ्यासले रोक्छ त हाम्रो बाटो भन्नु त।
के हो यो?
त्यसले अलिअलि चाहिँ हतोत्साही बनाउँछ कि केही हुन्न?
त्यस्ता नाथेले मलाई छुन्छ केही होइन हौ।
हजुर हजुर हजुर।
त्यस्तो विरोधहरू त नि केही होइन मेरो लागि।
तैपनि चुनौती त हो नि त कुनै न कुनै हिसाबले, होइन?
चुनौती नाथे त म के जस्तो लाग्दैन, यो ढुङ्गा जस्तो लाग्छ कि यस्तो यी सामान्य फस्के ढुङ्गा हो। यी चुनौती सक्यो, चुनौती सक्यो,
एकचोटि हान्दा नफोरिए पनि दुई चारचोटि हाने चाहिँ फोरिन्छ। हजुर,
चुनौती सक्यो। अरू केही छ?
होइन ठिक छ, संवाद गर्दै जाँदा आउला नि त। रेडिमेड क्वेसनहरू छैनन् क्या आज?
अरू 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 साथीहरूका छैनन् प्रश्न? ल्याउनु
हजुर।
हजुर
ओहो, होइन, यही अवरोध अथवा भनौँ न यो ढङ्गको सवाल जवाब चलेको थियो, त्यो सम्बन्धित क्वेसनहरूको आन्सर आइसकेको छ।
हजुर।
त्यो हिसाबले अब धेरै तर केही प्रक्रिया अगाडि बढाएको छ र यो विषयमा?
धेरै
हुन त अब नगर उपमहानगरको यो जग्गा हो होइन, यो भन्ने कुराहरू सबै स्पष्ट भयो।
के प्रक्रिया? हिजो उपभोक्ता समिति गठन गऱ्यौँ, अब के अरे काम अब तीव्रताका साथ अगाडि बढ्छ, त्यो चाहिँ हो।
ए ए
अरू चाहिँ के प्रक्रिया बढ्नु थियो?
हजुर हजुर।
अरू त के
भन्नाले वनको स्वीकृति लिनु पर्यो भन्ने कुरा चाहिँ केही छ र त्यसमा गर्नुपर्ने?
त्यस्ता नाथे उनीहरूले पो हाम्रो स्वीकृति लिनुपर्छ। अनि सहरलाई वन भनिदिने
हजुर
होइन, सहरलाई वन भनिदिएर हुन्छ त?
हजुर। हजुरको दुई चारवटा प्रश्नको जवाब लिएर आउनुहोस् भन्नुभएको थियो, उहाँहरू तयारी हुनुभएको छ कि छैन रहेछ?
अब सरुवा लिएर भाग्छ चाहिँ उनीहरू, अब हुँदैन क्या। अब के उत्तर छ त? उत्तरै छैन त्यहाँ।
हजुर।
मैले त्यो पत्र पठाएको त कति 3-4 महिना भइसक्यो, अझै आएन। अनि कहाँबाट ल्याउँ
त्यो विषयमा चाहिँ एक ढङ्गले सार्वजनिक भइसकेपछि धेरै मान्छेहरूले चाहिँ तपाईँको पक्षमा सपोर्ट गर्नुभएको थियो, धेरै फोन कलहरू पनि आयो होला मेयर साहबलाई अलिकति अवरोध भयो भने हामी साथमा छौँ भनेर।
कसलाई? होइन, अब म वन मन्त्रीसँग मात्रै बोल्छु यो विषयमा, अरूसँग बोल्दै बोल्दैन।
ए
अरूको के हैसियत छ र?
हो हो हो,
म त धरान उपमहानगरपालिकाको होइन,
हजुर हजुर,
तपाईँको चाहिँ नि बहुमत जनताले चुनेको मेयर पो त हो।
हो
अनि त्यो मुला चाहिँ नि तल्लो स्तरको कर्मचारीहरूले सोधेको प्रश्न दिनुपर्छ, उत्तर दिनुपर्छ र मैले वन मन्त्रीले आएर मसँग छलफल गर्नुपर्छ, यहाँ आउनुपर्छ वन मन्त्री, अनि मात्रै कुरा हुन्छ, अरू नत्र हुँदैन।
हो हो, हो,
अब त यहाँ हाम्रो भाइहरूले उत्तर दिन्छ, लेभल मिल्नु पऱ्यो नि,
हो
होइन र?
सही भन्नु।
म त सार्वभौम नेपाली जनताले चुनेको नेता पो त यार।
भनेपछि वार्तामा बस्नु पर्यो भने तपाईँ वन मन्त्रीसँग मात्र बस्नु।
वन मन्त्रीसँग मात्रै, त्यो तिनीहरूको त्यो झ्यास झुस झ्यास झुस झ्यास झुस प्रश्नको उत्तर दिइराख्दिनँ क्या म।
समीरजीहरू बस्नुहुन्छ अब त। हाम्रो
वन मन्त्री आउनु, मन्त्रीलाई म सोध्छु दुई चार प्रश्न त, तर अब को मन्त्री
उहाँहरूबाट थप केही पत्रहरू आएको छ मेयर साहब अहिले त्यो विषयमा, यो विषयमा?
आए पनि म हेर्नेवाला छुइनँ। त्यो झ्यास झुस पत्र हेरेर मेरो समय बर्बाद गर्छु म। वन मन्त्रालयबाट आउनु पऱ्यो क्या। अब हुनेवाला मन्त्रीको हो, उसले मलाई पत्र ल्याउनु राइट कुरा।
ए ए नयाँ सरकारको वन मन्त्रीसँग मात्रै कुरा गर्नुहुन्छ तपाईँ?
उसको मात्रै मैले दिने हो।
ए
त्यसो भए त साथी हो।
त्यो काम अगाडि बढेपछि बढ्यो बढ्यो, त्यो रफ्तार कसैले रोक्न सक्दैन। ओहो,
वन मन्त्रालयबाट आउनु पऱ्यो। अरू केही छ? रोचक प्रश्नहरू छैनन्?
सक्यो। रवि बालेन र तपाईँ सबैको भेट हुने एक दिन त्यो मात्रै कुरा छ। अब हामी कुन दिन हो बरु सार्वजनिक गर्दैदेखि तयारी भएर बस्नुहुन्थ्यो। मेरो साहब कहिले आज भोलि नै हुन्छ र?
हुँदैन अहिले त,
ल ल भयो भयो।
हुँदैन अहिले। कल्पना होइनौ तिमी, फोन गर्दा उठाउँदैनौ, तिमीले गर्दा म उठाउँदिनँ फेरि। उही त हो पारा। उहाँहरूलाई दिनुहोस् न।
हामीहरू चाहिँ गिटी कुट्ने काममा चाहिँ मेयर साहब आफै पनि आइपुग्नु भएको छ। सबैजना यहाँ भोलिन्टियर्सहरूले चाहिँ गतिविधि यहाँ काम गरिरहन्छ। अहिले चाहिँ अब केही समयलाईसम्म चाहिँ ब्रेक भएको अवस्था हो। Thank you.